कृष्णजी पो हुनुहुँदो रहेछ। अनि यो मोटरसाइकल?
मेरै हो, एक हप्ता पनि भएको छैन किनेको।
ए
अब कृषिको काममा यताउता हिँडिरहनु पर्छ, अनि अब कृषिबाट भएको आम्दानीलाई पनि सदुपयोग गरौँ भनेर नि लिएको।
हजुर, ल बधाई छ कृष्णजी तपाईँलाई।
हस्, धन्यवाद। बसौँ है।
बसौँ न बसौँ,
के छ खबर खबरहरू?
एकदम ठिक छ।
ठिक छ है।
कृष्णजी, तपाईँले त निकै राम्रो गर्नुभएछ। पत्र पत्रिकामा कृषि व्यवसाय गरेर फलानुले फलान ठाउँमा घर जग्गा किन्यो, मोटर किन्यो भन्ने समाचार सुन्न पाइन्थ्यो, पढ्न पाइन्थ्यो। अहिले त हाम्रै गाउँमा त्यो समाचार बन्यो नि।
समाचारै बढ्ने गरी कृषि व्यवसायबाट मैले त्यति धेरै पैसा कमाएको थियो होइन, तर अब तपाईँलाई किन ढाँट्ने है। यो मोटरसाइकल छ नि, यो मोटरसाइकल चाहिँ मैले कृषिकै आम्दानीबाट किनेको है।
थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै गरी यसै गरी तपाईँले जोड्दै जानुभयो भने त के हो कृष्णजी?
आकाशको फल आँखा तरी मर भन्छन् नि, तर मैले त्यति ठुलो सपना चाहिँ देखेको छैन है।
होइन कृष्णजी, शुभकामना त दिन पाउँछु नि मैले।
पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउने।
ल भन्नुहोस् न त, तपाईँ जस्तो व्यस्त किसान यहाँसम्म मलाई भेट्न किन आउनुभयो त?
मेरोमा गहुँ काटिसक्यो, अब यो धान खेतीको उर्वरा शक्ति बढाउनलाई ढैँचा छरेर हरियो मल बनाऊ कि भन्ने पो सोच्दैछु म त।
ओहो, निकै राम्रो सोच बनाउनु भएछ कृष्णजी तपाईँले। भन्नुहोस् न, मैले के सहयोग गर्नु पर्यो त्यसको लागि?
ढैँचाको बिउ माग्न आएको, तपाईँसित चाहिँ छ कि छैन?
किसानले किसानलाई सहयोग नगरे कसले गर्छ त? लैजानुहोस् न, बरु कति चाहिने हो? एउटा कुरा भनौँ कृष्णजी, प्रति हेक्टर 50 केजीका दरले धैँचा छर्नुपर्ने हो क्यारे?
2-2.5 हेक्टर जमिनमा छर्नको लागि चाहिने हो के रे?
त्यतिका लागि त होला कृष्णजी। धान खेतको उर्वरा शक्ति बढाउन गहुँ काटिसकेपछि त्यसमा धैँचा छरेर फुल फुलिसकेपछि त्यसलाई जोतेर माटोमा मिसाइकन हरियो मल बनाउने ज्यादै उत्तम प्रक्रिया कृष्णजी हो।
पोहोर सालसम्म मलाई यो प्रक्रिया केही थाहा थिएन, यसपालि मात्रै थाहा भयो। अब यो प्रक्रियाबाट धान खेती गरेपछि धान खेतीको उर्वरा शक्ति त निकै बढ्दो रहेछ नि।
त्यसो भए अब आउने साल तपाईँले त मोटरै चढ्ने हुनुभयो कि क्या हो कृष्णजी?
एउटा कुरो नि हरिश्चन्द्रजी, तपाईँको मुखमा नि दुध र भात।
भान्जी भिनाजु आउन ढिलो हुन्छ क्या हो?
बिहानै हिँड्नु भएको, यति बेलासम्म त आइपुग्नु पर्ने हो।
खोइ मोबाइल पनि लागेन, के गर्ने होला भान्जी?
मामालाई हतार छ भने जानु नि त, म बुवालाई भनिदिउँला।
नागेश्वर साउ, ए नागेश्वर साउ, होइन छैनन् कि क्या हो? ल यिनी पो रहेछन् त।
ढोका ठुलो भए।
ल भाग्यमानी भएछ। खै त बुवा?
बुवा त सहर जानु भएको छ। हजुर सहरबाट भर्खरै?
ए म त भर्खरै आउँदैछु। अब बुवा सहर जानुभयो भए बुवालाई चाहिँ म आएको थिएँ भनेर भनिदिनु है, सहरबाट म फर्किसकेँ भनेर भनिदिनु।
हस् ठुलो।
अहिले म लाग्छु ल, अबेला पनि भइसक्यो।
भान्जी उहाँलाई मैले कहाँ देखेँ जस्तो लाग्छ।
महेश्वर ठुलो भए के त त्यति पनि चिन्नु भएन?
ए हो, उहाँलाई म चिन्छु, उहाँ गाउँको अगुवा किसान हुनुहुन्छ, तर उहाँले मलाई चाहिँ चिन्नुहुन्न।
जयरामजीको कृपाले कसले कसलाई चिन्दैनन्, साला बाबु पनि यही रहेछ। जयरामजीको कृपाले साला बाबुलाई रामजीको आशीर्वाद रहोस्। छोरी बहुत तिर्खा लागेको छ, एक गिलास पानी लिएर छिटो जाऊ। बुझ्यौ साला बाबु, गर्मी पनि यसरी बढ्यो कि अरे बाप रे बाप, हामी बस पार्कबाट यहाँ आउनलाई हामीलाई ठ्याक्कै 1 घन्टा लाग्यो। छहरीमा बस्दै आउँदै बस्दै हिँड्दै गर्दा गर्दै 1 घन्टा लागेछ। बहुतै अहिले चिर चिर पसिना पनि निस्केछ। त साला बाबु कतिखेर आयो त?
बुवा पानी,
अच्छा
बुवा पानी अलि ल्याऊ।
अच्छा भयो।
मामा अघिदेखि हजुरलाई भेट्न भनेर कुरिरहनु भएको थियो।
बस साला बाबु, हामीलाई थाहा छ छोरी, तिमीले बताइराख्नु पर्दैन। के गर्ने, के काममा गएको थियो, के काममा फसे। एउटा मेरो बहुत पुरानो साथीसँग भेट भयो। त्यो मेरो साथी जग्गाको कारोबार गर्दो रहेछ। हामीलाई पनि दुई चार आना जग्गा किन्नलाई उसले विचार गर्यो, जग्गा पनि देखायो। तराजुको कसम ये बात छ,
सहरमा जग्गा किन्न सके त जिन्दगी नै अर्कै हुन्थ्यो भिनाजु।
जयरामजीको कृपाले हाम्रो गाउँ गाउँ नै हो। तराजुको कसम साला बाबु, सहर त मलाई बहुत सानो लाग्छ, सास फेर्ने ठाउँ छैन, मान्छेहरूको घरै घर छ। अब बाटोघाटो त छ, तर के गर्ने, गाडी मात्रै हुइकेको छ, खालि गाडी मात्रै हुइकेको छ, मान्छेहरू हिँड्ने ठाउँ छैन। अब हामी खेती किसानी मान्छेलाई सहर पद्दैन साला बाबु, पटक्कै पद्दै पद्दैन। अब खेती किसान गर्ने त्यो जग्गा जमिन पनि सहरमा छैन। अब कमसे कम हामीले त गाउँमा स्वच्छ खानेकुरा र स्वच्छ हावा त लिन पाएका छौँ नि। अच्छा छाड्दै यो फाल्तु कुराहरू। साला बाबु के कामले आयो?
अहिले कृषिको अरू काम पनि नगर्ने भएँ। एक वर्ष चाहिँ गाई पालन नै गर्ने भएँ। एउटा गाई पनि थपेँ। दुध बिक्रीबाट दैनिक आम्दानी पनि हुन्छ, खेतबारीमा मल पनि हुन्छ।
जयरामजीको कृपाले उत्तम, बहुत उत्तम। धेरै व्यवसाय गर्नुको साटो एउटै व्यवसाय गर्दा बहुत राम्रो हुन्छ तराजुको कसम। तर गाई व्यवसाय राम्रोसँगले गर्न सके त झन फाइदा हुन्छ साल बाबु।
साँच्ची नि बुवा, अलि अगाडि महेश ठुलो पनि आउनुभएको थियो।
अच्छा, महेश्वर पण्डित आउनुभएको थियो? कहिले आउनुभएछ सहरबाट? बहुत लामो समय सहरमा बस्नुभयो उहाँ त।
म यसपालि सहरमा त्यत्तिकै अलमलमा परेँ बाबु। जान त कृषिकै काममा गएको हो, कृषिको काम सक्ने बित्तिकै छोराछोरीलाई कलेज पढाउने आतुरी भइगयो। अब फेरि त्यो सहरमा यति धेरै कलेज रहेछन्, यति धेरै कलेज, कहाँ लगेर पढाउने कहाँ लगेर पढाउने, म त त्यसै अलमलमा परेँ। अनि बाबु तपाईँ त अहिलेसम्म यतै हुनुहुँदो रहेछ त।
मलाई तपाईँहरूको गाउँले मोहनी लगाए जस्तो भएको छ। मेरो संस्कृति अध्ययनको काम पुरा गर्न मलाई महाभारत होला जस्तो भएको छ।
क्या हो प्रकाश बाबु, गाउँले त मोहनी पनि लगाइसकेछ नि त, कि यतै घरजम गरेर बस्ने हो?
अब अध्ययनकै भारी बोक्न नसक्नेले घर व्यवहारको भारी बोक्न सकौँला र काका?
घर व्यवहारको भारी बोकेर त हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ। म कुरो चलाउँ?
अब समय आएपछि काकालाई म आफै भन्नुला नि। तर अहिले चाहिँ काकाले यहाँको संस्कार, संस्कृति र यहाँका मान्छेको मुख्य पेसाको बारेमा जानकारी गराइदिनु पर्यो। केही कुराको जानकारी त मैले पनि लिएको छु। फेरि यही बेलामा नेपाल काका पनि हुनुहुन्न, उहाँ नआउँदा मेरो अध्ययनको काम अधुरै रहिरहेको छ।
अब म आइसकेँ बाबु, अब बाबुले कुनै कुरामा चिन्ता गर्नु पर्दैन, म सँगै हाल्छु नि। बरु धेरै दिन सहर बसेर आएर हो कि गाउँ त बडो अनौठो लाग्न लागेको छ भने मलाई त। अनि तपाईँले पनि कपाल काट्नु भएछ नि, किन?
अब देश अनुसारको भेष गर्नु पर्दो रहेछ काका। अब म यहाँ बसेर झन्डै झन्डै किसान भइसकेको छु। अब हेर्नु न, मेरो आफ्नो विषयमा भन्दा पनि कृषि विषयमा मलाई धेरै कुरामा जानकारी भइसक्यो।
तपाईँले जान्न खोज्नु भएको कुराभित्र कृषि पनि पर्छ। यहाँका मानिसहरू सदियौंदेखि कृषि व्यवसायमा आधारित रहेर आएका छन्। म यहाँ नहुँदा पनि तपाईँलाई त फाइदै भएको छ नि।
हो काका, म घाटामा छैन। मैले यो गाउँमा धेरै कुराहरूको बारेमा जानकारी पाएको छु।
नमस्कार कृष्ण बाबु,
नमस्ते विष्णु दाई, नमस्ते।
अनि कहाँबाट यहाँ आएर बस्नु भएको त?
होइन, रामचन्द्र दाईले यसपालि नि यो चैते धान रोप्नु भएको छ, अनि त्यो धान हेरेँ, अनि त्यो धान हेरेर यता यो तल्लो खेततिर जाउँ भनेर आउँदै थिएँ। यहाँ मोटरसाइकल पनि आएन कि, माथि नै राखेँ। अनि यो बाटो यसो तल जाँदै तपाईँलाई ऊ तल देखेँ कि, अनि तपाईँ यही बाटो आउनुहुन्छ भनेर यहाँ यसो अड्सा लाग्ने ठाउँ पनि रहेछ, अनि गले जस्तो पनि अनुभव भएको छ कि, अनि यहाँ बसेर तपाईँलाई पर्खेर बस्या।
तपाईँले यसपालि रामचन्द्र दाईले चैते धान लगाएको हेरेर आएको त भन्नुभयो, मैले पनि लगाएको थिएँ। गोडमेलको काम पनि सकियो, सिँचाइको पनि राम्रो प्रबन्ध गरिरहेको छु।
धान रोप्ने बित्तिकै हामी त्यत्तिकै छोडिदिन्छौँ, तर यसलाई राम्रो सिँचाइ र राम्रो गोडमेल गर्ने हो भने राम्रै उब्जनी हुन्छ। अनि तपाईँले युरिया मल चाहिँ राख्नु भएको छ कि छैन?
युरिया मल रे? युरिया मल त होइन, गोबर मल राखेको छु।
यो मल राख्ने तरिका पनि जानिरहनुहोस् है विष्णु दाई। यो मल राख्नको लागि चाहिँ नि अब माटो मलिलो, अनि गोबर मल पनि राखेको छ भने नि युरिया मल चाहिँ कम राख्नु पर्दछ। अनि युरिया मल राखिसकेपछि नि तपाईँले त्यो पानी चाहिँ जमाउनु पर्छ कि, बग्न दिनु हुँदैन नि।
कम भन्नाले कति?
कम भन्नाले सामान्यतया एक रोपनीमा 2-3 केजी युरिया मल राख्नुपर्छ भन्न खोजेको के। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने म फेरि बताइदिन्छु, भन्नुहोस् त विष्णु दाई।
हरचन्द्र बाबुले पहिले नै भन्नुभएको थियो, म त अल्मल्ले छु, अब चाहिँ म बिर्सन्न।
दर्शन भयो बाबु।
ओहो बाबु, दर्शन।
अनि आफै बढाउन थाल्नु भएछ त, खोइ त काम गर्नेहरू?
काम गर्नेको कुरै नगर्नुहोस् बाबु।